दार्जिलिङबाट सिलगढी जाने गाडीहरूलाई आगामी दिनमा पनि खरसाङ बजार भएर जान नदिए दार्जिलिङ जिल्ला अनि डाबग्राम फुलबारी ट्रान्सपोर्ट ड्राइभर्स खलासी अनि लेबर युनियनले बृहत आन्दोलन गर्ने चेतावनी दिएको छ। तृणमूल कंग्रेस समर्थित यस संगठनले यसै माग लिएर जिल्ला प्रशासन समक्ष एउटा ज्ञापन पेश गर्यो। यसै सम्बन्धमा कुराकानी गर्दै युनियनका सचिव मेहबुब खानले भने, सिलगढी एनजेपी बागडोग्रा साथै संलग्न क्षेत्रका सयौं यात्रीवाहक गाडीहरूलाई दार्जिलिङबाट फर्काउँदा खरसाङ टुरिस्ट लजदेखि नै घुमाएर सिलगढी पठाउने गरिन्छ, जसको कारण यी गाडी चालकहरूले यात्री पाउन सक्दैनन्। यसका साथै सिलगढीको गाडीमा चढेर खरसाङ जाने यात्रीहरूलाई पनि धेरै असुविधा भइरहेको बताउँदै सिलगढीका यात्रीवाहक गाडीहरूलाई खरसाङ भएर जान दिनुपर्छ भन्ने माग ज्ञापनमा उल्लेख गरिएको छ। अब दार्जिलिङ पहाडका 300 जना भूमिहीनहरूले जमिनको मालिकाना अधिकार पाउने भए। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले दार्जिलिङ भ्रमणको समय दार्जिलिङका लगभग 300 जना वन बस्तीवासी जनतालाई जमिनको मालिकाना अधिकार दिने भएको जीटीए अध्यक्ष विनय तामाङले आज जानकारी गराए। आज वन बस्तीको जमिनको आवश्यक कागजपत्र भूमिहीन वन बस्तीवासी जनतालाई दिने विषय लिएर नै जीटीएको मुख्यालय लालकोठीमा जीटीए, दार्जिलिङ जिल्ला प्रशासन, वन विभागका उच्च पदस्थ अधिकारी वर्गमाझ एक बैठक भएको थियो। यस बैठकपछि पत्रकारहरूसित कुराकानी गर्दै जीटीए अध्यक्ष विनय तामाङले भने, दार्जिलिङ जिल्लाका वन बस्तीवासी 1509 अनुसूचित जनजाति परिवारले जमिनको मालिकाना अधिकारको लागि आवेदन गरेका छन् भने आवेदन गर्ने अन्य वन बस्तीवासीको संख्या 1232 छ। यसरी नै कालेबुङका 3376 अनुसूचित जनजाति र 4726 अन्य छन्। यीमध्ये धेरैजनाका आवेदनहरू निरीक्षण भएर पनि पास भइसकेका छन्। यसैले अन्यको आवेदनहरू पनि पास हुनेछ। यसमा लगभग 300 जना राज्यकी मुख्यमन्त्रीले दार्जिलिङ भ्रमण अवधि जमिनको कागजपत्र दिने भएकी छन्। हिमाली राज्य सिक्किममा राजनीतिक तापमान दिन प्रतिदिन बढ्न थालेको छ। 2019 सालको आम चुनावलाई ध्यानमा राखेर सत्तारूढ सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीले आफ्नो अभ्यास र तयारी तीव्र पारेको छ। यसै क्रममा शुक्रबार पूर्व सिक्किमको सिङताममा हजारौंको संख्यामा आफ्ना समर्थकहरूको उपस्थितिमा विराट छाता जुलुस आयोजना गरियो। तुमिन लिङ्गी, पश्चिम पाण्डाम र सिङताम खान्दोम निर्वाचन क्षेत्रको निम्ति आयोजित जुलुसको नेतृत्व पर्यटन तथा नागरिक उड्डयन मन्त्री उगेन टी ग्याछो भुटिया र परिवहन मन्त्री डिची लेप्चाले गरेका थिए।